पनि पर्यो।
चलचित्रभित्रमा रोमान्स गर्दा चाहिँ कतिको मजा आयो तपाईँ?
ए आफ्नै बुढो त्यो चाहिँ ऊ नै हुँदो रहेछ।
धन्यवाद हजुर प्रश्नका लागि।
माफ गर्नु।
उहाँले बरु पहिला पहिला अरू हिरोइनसँग रोमान्स गर्नुभयो, मलाई त आफ्नै बुढो के भनेको त घिउ कहाँ पोख्यो दालमा भनेको त त्यो के
एउटा सिन थियो, उहाँलाई भकुर्नु पर्ने, रोमान्स अट्याचमेन्ट यति हुँदो रहेछ कि मैले उहाँलाई हान्दाखेरि छोएकै छैन, खासमा त्यो अँध्यारोमा छुनु पर्दैन थियो नि त, झ्याम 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 गर्दा बिस्तारै हान्नु भनेर किटिक किटिक मन कुटुक कुटुक टुक्रो पाए।
मेरो बुढोलाई कुट्नुभयो भनेर क्या। अनि उहाँ चाहिँ उहाँ बुद्धिजीले चाहिँ अन्त ए तपाईँ सिरियस नहुनु, मैले छोएकै छैन भन्नुहुन्छ नि, उहाँले हान्दा लाग्ला भनेर मलाई चाहिँ टेन्सन भइरहेको थियो कि।
कति
त्यस्तो त्यस्तो अब त्यसलाई रोमान्समै लिने हामी
अनि त्यसले चाहिँ थाहा हुन्छ कि कति माया रहेछ।
अथा।
अथा मनको लाइटर सल्केर,
यो कुरा तपाईँलाई के थाहा, बिहा गर्नु भएको छैन,
Oh my God, serious कुरा हो, यसमा हाँस्नु मिल्दैन।
पिरतीमा पल्केर मनको लाइटर सल्केर
सल्क्यो
दिलैमा आगो लाग्यो दन्त।
लाग्यो दन्दनी धेरै छ।
यो मलाई रोमान्स चाहिँ अलिकति फाप्दैन, गाह्रो छ। यो गालाको डाँडाहरू चुलिएर के उधुम भएको जस्तो हुन्छ, अलिक गाह्रो छ।
ल किन नि
होइन, अब हाम्रो कोसिस जारी छ। जस्तो यो सेन्टी भाइरस फागुन 9 गते आइसकेपछि उहाँको चाहिँ लगन गाँठोको लागि पनि जिम्मेवारी हाम्रै थाप्लोमा सुम्पिनु भएको छ।
फागुन 18तिर
किनभने उहाँको परिवारबाट त फुल्ली सपोर्टै थियो, तर उहाँको अराजकताको कारणले जतिसुकै चाहिँ घरबाट प्रस्ताव आउँदा पनि हुँदैन हुँदैन भनिरहँदा हामीले नै परिवारले हामीलाई नै जिम्मेवारी सुम्पिनु भएको छ। उहाँको लगन गाँठोको लागि पनि चुले निम्तो दिन चाहन्छौँ।
यसको लागि हामीले प्रेस मिट आयोजन, हामीले यसको लागि प्रेस
रङ्गशाला बनेपछि होला अहिले भ्याइँदैन।
रङ्गशाला स्थलमै हो फेरि उहाँको लगन गाँठो।
त्यहीँ पनि गर्दैनौँ भेट्छौँ हामी।
आशिष राणाजी लेख्नु भएको छ, बरु मेरो श्रीमतीलाई एक छाक मोमो खान दिन्न तर सेन्टी भाइरस हेर्न चाहिँ पठाएरै छोड्छु, बाचा भयो भनेर भन्नुभएको छ। तपाईँहरूको के प्रतिक्रिया छ?
एकदम thank you.
Momo व्यवसाय सँगसँगै पनि हामीले माफी माग्न चाहन्छौँ, हजुरको एक प्लेट यता रङ्गशालातिर गए है हजुर भनेर। मिलेरै भ्यायो तर
हो, एकदम राम्रै हो।
ओके,
हनुमानी के हँ गरे अनि हान्ने गरे जस्तो त्यो सेन्टी भाइरस भन्ने हेर्न जाने होइन त्यहाँ।
नहेरेर हुन्छ त। देश कहिले आउँछ?
कहिले आउँछ?
फागुन 9 गतेदेखि फ्वाकै आउँदैछ।
ए शिवरात्रिको दिन
ए त्यो अब हनुमान यता चिलिम तान्दै जाने होला होइन,
दुईजना जोडेरै बसेर कुरै बुझ्दैन कि क्या। फागुन 9 गतेदेखि अल नेपाल झ्याम्म सेन्टी भाइरस चल्दैछ।
अल नेपालै हो।
ल के हो यस्तो यसो म 5 मिनटसम्म हाँस्न सक्छु होला।
यस्तै हो।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल अपडेट। न्युज नेपाल अपडेटको साथमा म रोशन घरती उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता एवं हास्य कलाकार सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली र बुद्धि तामाङ हैटु हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्कार, धन्यवाद।
आज मात्रै चलचित्रको ट्रेलर रिलिज भयो। 2-3 घन्टाकै अवधिमा एकदमै राम्रो प्रतिक्रिया पाउनु भएको छ तपाईँहरूले। कस्तो लागिरहेछ दर्शकको प्रतिक्रिया यति राम्रो पाउँदाखेरि?
अत्यन्तै खुसी लागेको छ, किनभने हाम्रो पहिलो प्रयास थियो। त्यो प्रयासलाई चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ आत्मसात गरिदिनु भयो, मन पराइदिनु भयो। हामी अत्यन्तै खुसी छौँ र आभारी पनि छौँ।
अच्छा, अलिकति भावुक पनि हुनुभयो ट्रेलर रिलिजको क्रममा तपाईँहरू।
हजुर हजुर, अब किनभने त्यो एउटा अभियानसँग जोडिएको चलचित्र थियो, त्यहीका लागि नै हामीले निर्माण गरेको हुनाले अभियानका कुराहरू र हाम्रो खटाई र विशेष गरी कला क्षेत्रकै प्रतिनिधित्व गरेर चाहिँ हामी एउटा राष्ट्र निर्माणको अभियान अन्तर्गतको एउटा खाका तयार पार्दैछौँ। ती कुराहरूले गर्दाखेरि चाहिँ मलाई कता कता भावुक बनायो भनौँ न, त्यस्तो भयो।
ओके, तपाईँ त योभन्दा पहिला 6 एकान्त 6 र वडा नम्बर 6 मा चलचित्रमा, ठुलो चलचित्रमा अभिनय गर्ने मौका पाउनु भएको थियो। तर तपाईँकै धर्मपत्नी कुञ्जना घिमिरे सुन्तली चाहिँ ठुलो पर्दाको चलचित्रमा आउनु भएको थिएन पहिलोपटक। सँगै ठुलो पर्दाको चलचित्रमा रोमान्स गर्दाखेरिको त्यो पल कसरी लिनुहुन्छ, कस्तो लागिरहेछ?
रोमाञ्च।
रोमान्सको बारेमा
जिन्दगीको उसमै रोमान्स भइसकेको छ ठुलो पर्दाको।
तर पनि ठुलो पर्दाको
त्यही त, त्यही त।
अब त्यो
त्यसमा नलजाइकन हजुरले पेस गर्नु पाउनु।
अब कतिको रोमान्स छ भने त मुभी रिलिज भएपछि थाहा हुन्छ होइन।
अब त्यो सुटिङ अवधिभर पनि यस्तो कतिपय कुरा अब काम के कता भन्दा होइन, खासै रोमान्स भन्ने चिज त बरु अरूसँग यताउति रमाइलो गरियो होला, बुढासँग रोमान्स गर्न भ्याइएन,
कामकै प्रेसर बढी भयो, कामकै प्रेसर बढी किन भयो भने त्यो अलि ऊ टाइममा पनि पर्यो।
कामकै प्रेसर बढी भयो।
चलचित्रभित्रमा रोमान्स गर्दा चाहिँ कतिको मजा आयो तपाईँ?
ए अँ, आफ्नै बुढो त्यो चाहिँ ऊ नै हुँदो रहेछ।
धन्यवाद हजुर प्रश्नका लागि,
माफ गर्नु होला।
अब उहाँले बरु पहिला पहिला अरू हिरोइनसँग रोमान्स गर्नुभयो, मलाई त आफ्नै बुढो के भने त घिउ कहाँ पोख्यो दालमा भने त त्यो के
धन्यवाद।
तर
होइन
जस हाम्रा रमाइला पलहरू छन् त्यति बुझ्नु न हजुर।
ए
एउटा कुरा चाहिँ मैले फ्याट्टै सम्झेको कि एउटा सिन थियो, उहाँलाई भकुर्नु पर्ने, रोमान्स अट्याचमेन्ट यति हुँदो रहेछ कि मैले उहाँलाई हान्दाखेरि छोकै खासमा त्यो अँध्यारोमा छुनु पर्दैन थियो नि त, झ्याम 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 गर्दा बिस्तारै हान्नु भनेर किटिक किटिक मन कुटुक कुटुक टुक्रो पाए
मेरो बुढोलाई कुट्नुभयो भनेर क्या। अनि उहाँ चाहिँ उहाँ बुद्धिजीले चाहिँ अन्त ए तपाईँ सिरियस नहुनु, मैले छोएकै छैन भन्नुहुन्छ नि, उहाँले हान्दा लाग्ला भनेर मलाई चाहिँ टेन्सन भइरहेको थियो कि।
कति।
त्यस्तो त्यस्तो अब त्यसलाई रोमान्समै लिने हामी
अनि त्यसले चाहिँ थाहा हुन्छ कि कति माया रहेछ।
अथा।
अथा मनको लाइटर सल्केर,
यो कुरा तपाईँलाई के थाहा, बिहा गर्नु भएको छैन,
Oh my God, यो सिरियस कुरा हो, यसमा हाँस्नु मिल्दैन।
पिरतीमा पल्केर मनको लाइटर सल्केर
सल्के
दिलैमा आगो लाग्यो धन धन।
लाग्यो दनदनी।
ओके, बुद्धिजीलाई चाहिँ त्यसरी रोमान्स गर्न कतिको रहर छ रियल लाइफमा?
धेरै छ।
यो मलाई रोमान्स चाहिँ अलिकति फाप्दैन, गाह्रो छ। यो गालाको डाँडाहरू चुलिएर के उधुम भएको जस्तो हुन्छ, अलिक गाह्रो छ।
ल किन नि
होइन, अब हाम्रो कोसिस जारी छ। जस्तो यो सेन्टी भाइरस फागुन 9 गते आइसकेपछि उहाँको चाहिँ लगन गाँठोको लागि पनि जिम्मेवारी हाम्रै थाप्लोमा सुम्पिनु भएको छ, किनभने उहाँको परिवारबाट त फुल्ली सपोर्टै थियो, तर उहाँको अराजकताको कारणले जतिसुकै चाहिँ घरबाट प्रस्ताव आउँदा पनि हुँदैन हुँदैन भनिरहँदा हामीले नै परिवारले हामीलाई नै जिम्मेवारी सुम्पिनु भएको छ।
फागुन 18तिर।
उहाँको लगन गाँठोको लागि पनि चुले निम्तो दिन चाहन्छौँ।
यसको लागि हामीले प्रेस मिट आयोजना, हामीले यसको लागि
रङ्गशाला बनेपछि होला अहिले भ्याइँदैन।
रङ्गशाला स्थलमै हो फेरि उहाँको लगन गाँठो।
अँ त्यहीँ पनि गरिदिनु भेट्छौँ हामीले त
ठुलो प्रेस मिट आयोजना गर्नेछौँ र कसरी अगाडि बढ्नेछौँ।
गर्ने होइन चल्छ।
भनेको अडिसन, धेरै अडिसनबाट।
अडिसन त हुँदैन।
ए ओके, अलिकति अन्य कुराहरू जोड्यो। तपाईँहरू सँगै मेरी बासेमा तिनैजनाले अभिनय गर्नुभयो र फेरि यो चलचित्रमा बुद्धिजीलाई पनि अभिनय गराउनुपर्छ, ल्याउनुपर्छ भनेर चाहिँ कसरी आयो त्यो दिमागमा?
एउटा त त्यो स्क्रिप्टको माग पनि हो, अर्को चाहिँ अब बुद्धिजी यस्तो मान्छे हो कि ऊ एकदमै जेन्युन मान्छे, एकदमै इमान्दार मान्छे, कामप्रति यस्तो वफादार मान्छे, टाइममा चल्ने मान्छे। मेरी बासेमा काम गरिरहँदाखेरि उहाँले कुनै पनि दिन म उपस्थित हुन सक्दिनँ, भ्याउँदिनँ, म यो टाइममा चाहिँ जाँदिनँ कहिले पनि भन्नु भएन। त्यो उहाँको इमान्दारिता र कला क्षेत्रप्रतिको चाहिँ त्यो समर्पण देख्दाखेरि चाहिँ हामी अत्यन्तै प्रभावित थियौँ।
त्यो मेरी बासेको बेलामा पनि थियो?
त्यो त्यतिखेरकै हो। अनि पछि अब त्यता स्क्रिप्टको माग पनि भयो र मैले फर्स्ट कलै बुद्धि सरलाई गरेको थिएँ, बुद्धिजी ल तपाईँ चाहिँ चलचित्रमा जोडिँदैछ है भन्ने कुरा भएको थियो। पछि उहाँ चाहिँ एकदम खुसी साथ र यो अभियानको चलचित्र हो भन्दाखेरि आफूले लिने पारिश्रमिकमा पनि उहाँले एकदमै ठिक छ, म चाहिँ एउटा घरकै चलचित्र बन्दैछ भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो, टिममा जोडिनु भयो, हामी अत्यन्त खुसी छौँ।
र उहाँ पब्लिक डिमान्ड पनि त हो नि त, त्यही भएर अहिले पब्लिक रुचिमा पर्नुहुन्छ बुद्धिजी।
अर्को कुरा योसँग यो सिनेमा सेन्टी भाइरससँग जोडिँदाखेरि चाहिँ म दुई तिनवटा कुराले प्लस खुसी छु कि, किनभने म बुद्धि तामाङ हुनुमा चारैतिरबाट चिनिनुमा चाहिँ मेरी बासाईको ठुलो हात छ, दुईजनाको ठुलो हात छ। सायद उहाँहरूले मलाई मेरी बासाईमा नलिनु भएको भए, त्यहाँ काम गर्ने मलाई अवसर नपाएको भए म यति धेरै सङ्ख्यामा आदरणीय दर्शकवृन्दहरूसम्म चाहिँ पुग्ने सम्भावना थिएन। हो, कबड्डीबाट सुरु गरेको हो, तर फलाउने फुलाउने चाहिँ अलिकति बढाउने चाहिँ मेरी बासाईबाट पनि भएको हो। मेरी बासाईको टिममा सँगै बसेर काम गऱ्यौँ, एकदम मिल्ने। दाजुले मैले भन्दा दाजुले नाइ भन्नुहुन्न थियो, दाजुले भन्दा मैले नाइ भन्न मिल्दैन थियो, किनभने नाटक गर्दाखेरि पनि मेरी बासाईको टाइममा टाइम मिलाउनु भयो भन्यो नि, उहाँले पनि त्यति नै मिलाउनु हुन्थ्यो कि मलाई। भनेको मतलब म नाटक गर्थेँ होइन, उहाँलाई चाहिँ 4 बजे छोडिसक्नुपर्छ, पुर्याइसक्नुपर्छ भनेर उहाँले स्ट्यान्ड बाई राख्नुहुन्थ्यो कि।
ट्याक्कै स्ट्यान्ड बाई राख्नुहुन्थ्यो। अनि म निर्धक्क उहाँले बोलाउँदाखेरि निर्धक्क तपाईँले नाटकमा पुर्याउनुहुन्छ त म ढुक्कै छ त भनेर ढुक्कै आउँथ्यो 4 बजी उठेर, बिहान 4 बजी उठेर त्यसरी।
ए ओके
अनि त्यो चाहिँ जोडिन पाउँदाखेरि चाहिँ सेन्टी भाइरससँग जोडिन पाउँदाखेरि चाहिँ मेरो लागि खुसीको कुरा हो। अर्को कुरा कामसँगै एक खालको अभियान, एक खालको समाजसेवासँग जोडिँदाखेरि त म त हौसेर रौसेर सुरु गरिहालेँ नि। त्यही माथि रामबाबु गुरुङ दाई हुनुहुन्थ्यो, जबकि बुद्धि तामाङको जन्मदाता टाइपको
हो नि, हो,
हो।
ओके, अब अलिकति सेन्टी भाइरसको ट्रेलर रिलिज भइसके पछाडि केही कमेन्टहरू मैले पढेको थिएँ, केही स्क्रिनसट गरिराखेको छु। आशिष राणाजी लेख्नु भएको छ, बरु मेरो श्रीमतीलाई एक छाक मोमो खान दिन्न तर सेन्टी भाइरस हेर्न चाहिँ पठाएरै छोड्छु, बाचा भयो भनेर भन्नुभएको छ। तपाईँहरूको के प्रतिक्रिया छ?
एकदम thank you होइन।
एकदमै आभारी छौँ हामी आशिषजीप्रति। उहाँले चाहिँ यो अभियानका लागि समर्थन गर्नुभएको, साथ दिन खोज्नु भएको बुझिन्छ। उहाँप्रति अत्यन्तै आभारी छौँ र कृतज्ञ छौँ।
ओके, यस्तै सन्जु अधिकारी लेख्नु भएको छ नि।
र मोमो व्यवसाय सँगसँगै पनि हामीले माफी माग्न चाहन्छौँ, हजुरको एक प्लेट यता रङ्गशालातिर गएँ है हजुर भनेर मिलेरै भ्यायो त।
हो, एकदमै राम्रै हो।
ओके, सन्जु अधिकारीजीले लेख्नु भएको छ, नेपाली राजनीतिमाथि गतिलो व्यङ्ग्य छ जस्तो लाग्यो भन्नुभएको छ। हामी राजनीति पनि केही झल्कोहरू देखिन्छ, चलचित्र खास राजनीति मात्रै छ कि तपाईँहरूको त्यो पुरानो छाप छोड्नु भएको कमेडी पनि देख्न पाउँछौँ हामीले?
कमेडी नै हो मुख्य जनरा चाहिँ।
हजुर
अब आज ट्रेलरमा चाहिँ त्यस्तो देखिए तापनि सबै चिज मिक्स छ यो भित्र। सामाजिक विषयवस्तु पनि छ, राजनीतिक विषयवस्तु पनि छ, पारिवारिक विषयवस्तु पनि छ, सबै चिजको मसला हो।
हजुर
यही हो भन्न चाहिँ अब पर्टिकुलर यो चिज चाहिँ छैन, सबै चिज मिक्स छ,
अर्को कुरा राजनीतिक व्यङ्ग्य भन्दा पनि नाममा पनि सेन्टी भाइरस भन्नेमा चाहिँ अलिकति नामसँग सार्थकता हुने खालको छ कि यो मुभी चाहिँ ट्रेलर हेर्दा पनि त्यस्तो देखिन्छ। राजनीतिक जब राम्रो समाजमा नराम्रो खालको राजनीति छिर्यो भने, नराम्रो भाइरस छिर्यो भने चाहिँ अलिक सेन्टी बनाइदिन्छ समाजलाई भन्ने हिसाबमा राजनीति पनि गाँसिएको छ। ट्रेलरमा चाहिँ हाइलाइट त्यही छ।
ओके
वाह, यो चाहिँ मैले कहीँबाट सापट लिएको शब्द हो।
ओके, अब मलाई त्यो कमेन्टहरू पढिरहँदाखेरि धेरै कमेन्टहरू मैले पढ्न पाएँ र धेरैजनालाई त्यो लागे पनि होला, केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढालाई चलचित्रमा ल्याएको भए अझै राम्रो हुन्थ्यो भनेर त्यो एकदमै धेरै कमेन्टहरू आएको छ, के भन्न चाहनुहुन्छ?
त्यतिखेर चाहिँ अब उहाँ छुट्टै टिममा आबद्ध हुनुभएको होइन, र अब हामीले त्यतिखेर उहाँलाई प्रस्ताव पनि राखेको, तर अब व्यस्तताको कारणले पनि सहभागी हुन सक्नु भएन।
हजुर हजुर
तर उहाँको हामीप्रतिको श्रद्धा, हामीप्रतिको चाहिँ सपोर्ट उत्तिकै छ। टिममा सहभागी भए पनि नभए पनि हामीप्रतिको माया उहाँमा धेरै नै छ, किनभने हामी एउटै टिमका सदस्य हौँ। अब पछि व्यस्तताको कारणले हामी सामाजिक काममा लागिरहँदाखेरि चाहिँ फरक फरक टिममा रह्यो। त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यसमा यसमा अट्नु भएन। तर निकट भविष्य अथवा आगामी दिनमा चाहिँ हामी सँगै हुने कोसिस पनि गर्नेछौँ भन्ने हिसाबमा उहाँ पनि पटक पटक चाहिँ छलफल पनि गरिरहनु भएको छ।
हजुर,
हेरौँ भोलिका दिनमा त्यो संयोग पनि जुर्ला जस्तो लाग्छ।
त्यो तपाईँहरूलाई पनि अभाव खड्केको जस्तो महसुस भयो?
भइहाल्छ नि।
भइहाल्छ नि, त्यो त स्वाभाविकै हो नि।
एउटै टिम पहिलादेखि
एउटै टिम होइन, एउटै पृष्ठभूमि, सँगै यात्रा गरेको।
हजुर, सँगै मिलेबासे गर्ने हजुर हजुर ओके, धेरैले चाहिँ विदेशबाट कमेन्ट गर्नुभएको छ र भन्नुभएको छ मेरो आफन्तहरूलाई अरूलाई चाहिँ म चलचित्र हेर्न पठाउँछु भन्नुभएको छ। खास गरी गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पनि यो सहयोग गर्ने, यो पैसा जाने भनेपछि धेरैजना चाहिँ चलचित्र हेर्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईँहरूले चाहिँ यो अलिकति इमोसनल अट्याचमेन्ट पनि गर्न खोज्नु भएको हो कि समाजसेवा नै गर्नुपर्छ, त्यो पैसा समाजसेवामा जाँदा राम्रो हुन्छ भन्ने के थियो?
अब हामी सामाजिक काम गरेको आज लगभग लगभग 5 पुगेर 6 वर्ष लाग्यो होइन। त्यो एउटा इमोसनल अट्याचमेन्ट सर्टेन टाइमको लागि स्क्यान्डल भन्ने चिजले त कन्टिन्युटी त लिँदैन नि त।
हजुर हजुर हजुर
सो अहिले हामी 6 वर्षसम्म कन्टिन्युसली चाहिँ तपाईँको यो काममा लागिरहनुको मतलब चाहिँ अहिले आएर एकैचोटि चाहिँ एउटा स्क्यान्डल मचाउँ अथवा पर्टिकुलर एउटा केही इमोसनसँग अट्याच गरौँ र यो मुभीबाट कमर्सियली धेरै उ गरेर कमाउँ भन्ने चिजै छैन। किनकि मुभीबाट होला 2-4 करोड हामीले दुःख दियो, दुःख गऱ्यो भने कमाइएला होइन, तर यो रङ्गशाला बनिसकेपछि र यसको छुट्टै अट्याचमेन्ट छ कि यसले कुनै मूल्य नै छैन कति कमाइन्छ सम्पत्ति भन्ने चिज होइन। यो त ठुलो अमूल्य सम्पत्ति हो नि त। मान्छे एउटा मरेर जाँदा पनि एउटा रच्ने इतिहासलाई चाहिँ आज चाहिँ 2-4 करोडमा चाहिँ दाँच्न मिल्दैन जस्तो लाग्छ। त्यही भएर हामी भनौँ न अहिले धुर्मुससुन्तलीको फिल्म भनेर जुन बुझिएको छ त्यसलाई चाहिँ यदि रङ्गशालासँग जोड्नुलाई चाहिँ एउटा स्क्यान्डल अथवा एउटा इमोसन्ससँग खेलौँ भन्ने मात्र सोच राख्ने हो भने हामीले रङ्गशालापट्टि लाग्नै पर्दैन। हामी आफै कमाउन सक्छौँ, हामी आफै मजबुत छौँ भन्ने त्यो एउटा कन्फिडेन्ट लिएर हिजोको दिनमा नै काम गरेको हो, कमाइ नै राखेको थियो। तर अहिले त्यो एउटा इमोसनसँग अट्याच होइन। यो चाहिँ पर्टिकुलर के कुराको लागि हो भनेदेखि जो कोहीले पनि रङ्गशालालाई सहयोग गर्न चाहनुहुन्छ नि त, कोही व्यक्तिले जस्तो 100 रुपियाँ नै रङ्गशालालाई सहयोग गर्न चाहनुहुन्छ होला, 200 रङ्गशालालाई सहयोग गर्न चाहनुहुन्छ होला, अहिले पनि गरिरहेको छौँ, स्टिल अब चलिरहेको छ, त्यो रन भइरहेको छ त्यो चिज पनि।
हो हो। तपाईँहरूले बिचमा सुन्तला बेच्ने, बदाम बेच्ने पनि गर्नुभएको थियो है?
अब आउने त आउनुहुन्छ, रङ्गशालामा आएर 100 रुपियाँ सहयोग गर्ने पनि हुनुहुन्छ होइन, रङ्गशालामा आएर तपाईँको सुन्तला खाएर सहयोग गरिदिने पनि हुनुहुन्छ, रङ्गशालामा आएर 20 रुपियाँको टिकट काटेर भित्र इन्ट्री गरेर भिजिट गर्ने पनि हुनुहुन्छ।
हजुर
उहाँहरूको पनि आफ्नो योगदान रह्यो रङ्गशालामा छिरिसकेपछि। तर त्यहाँ जान नपाउनेहरूको लागि के त होइन, अब एउटा ठुलो भोल्युममा सहयोग गर्न नसक्नेहरूको लागि के त, मन त छ धन छैन, मसँग जति छ म त्यति सहयोग गर्छु भन्नेको लागि के त, उहाँहरूले इन्टरटेन पनि लिन पाउनुहुन्छ, मुभी पनि हेर्नुहुन्छ।
हजुर। जस्तै म झापामा छु, मसँग 200 रुपियाँ 300 रुपियाँ मात्रै सहयोग गर्नेछ। अब त्यो 200-300 रुपियाँ सहयोग गर्नलाई म चितवन आउन सक्दैन, चलचित्र हेरेर सहयोग गर्छु भन्ने।
तपाईँ चितवन आउँदा अर्को 200-400 बढी खर्च हुन्छ।
हजुर
तपाईँ घर बसेर घरको छेउमा गएर हलमा मुभी हेरिदिनु भयो भने रमाइलो पनि लिनुभयो, हाम्रो कलाकारिता पनि रह्यो, प्लस रङ्गशाला पनि बन्यो।
हजुर हो हजुर।
यसमा नराम्रो असर घाटा त कसैलाई पनि भएन नि त। हो, त्यो चिज चाहिँ हाम्रो मुख्य उद्देश्य हो, सबैलाई यसमा इन्भल्भ गराउने रङ्गशाला।
ओके ओके। म सुन्तलीजीसँग मैले एकपटक अन्तर्वार्ता गर्ने क्रममा भनेको थिएँ, जिन्दगीमा पटक पटक हारिन्छ, फेरि उठेर हिँड्ने हिम्मत चाहिँ कसरी आउँछ भनेको थिएँ। फेरि ट्रेलरमा एउटा डायलग छ, नजितुन्जेलसम्म हारिरहनु नै सङ्घर्ष हो भनेर भनेको छ। धुर्मुसजीलाई सोध्न चाहे, जिन्दगीमा पटक पटक हारेर फेरि उठेर हिँड्ने हिम्मत चाहिँ कहाँबाट आउँछ?
त्यो चाहिँ कहाँबाट आउँछ कहाँबाट आउँछ म आफै पनि कन्फ्युज छु।
हजुर
तर मलाई आफूलाई चाहिँ कन्फिडेन्स भइसकेपछि मात्रै मैले जे जुनसुकै चिजमा हात हालेको छु होइन, त्यो मलाई कहाँबाट आउँछ त्यो इनर्जी मलाई पनि थाहा छैन।
हजुर
तर यस्तो इनर्जी आउँछ कि यो पार लाग्छ भन्ने लाग्छ।
हजुर।
र यहाँसम्मको यात्रामा आउँदाखेरि कुनै पनि चिजहरू चाहिँ विफल पनि भएका छैनन्। जे चिजमा हात हालिएको छ त्यो सफलै भइरहेका छन्, विशेष गरी अभियानका चिजहरू चाहिँ। त्यसले गर्दाखेरि चाहिँ म आफू पनि कन्फ्युज छु, त्यो चाहिँ कसरी चाहिँ त्यो कहाँ कुन कुन शक्तिले आफू हिँडिएको छ भन्ने पनि लाग्छ।
कहाँबाट आउँछ?
तर एउटा मात्रै चिज छ, त्यो शक्तिको पछाडि इमान्दारिता हो जस्तो लाग्छ।
हामी अलिकति चलचित्रमा प्रवेश गरौँ थोरै, अलिकति चलचित्रमा भएका केही रमाइला घटनाहरू त्यहाँ भएका थुप्रै थियो होला नि।
प्रवेश गरौँ।
अब महिनौ दिनसम्म चलचित्रको सुटिङ गर्दाखेरि भएका ती घटनाहरू केही हामीलाई सेयर गर्न मिल्छ?
धेरै त छैन,
भए पनि सेयर गर्नु
थोरै छन्। अब एक त पानीले पनि दुःख दियो, त्यो दुःखै भइगयो, त्यसलाई के सेयर गर्नु। अब एउटा फेरि होइन
होइन।
होइन।
अब कस्तो भन्दाखेरि जस्तो त्यो एज अ होल मुभीमा अब एकदमै भनौँ न एक्टर्स जुन को एक्टर्सहरू अब लाइक भनौँ न त्यहाँनिर जति पनि काम गर्ने हाम्रो सुपर स्टारहरू छ, अब बुद्धिजी पनि एकदम बिजी एक हिसाबले भन्नुपर्दा अहिलेको होइन, पब्लिक डिमान्डमा पर्नुहुन्छ, पब्लिक चोइसमा उहाँ पर्नुहुन्छ, दया दादा भयो, सन्दीप छेत्री भयो होइन, इभन अब सीतारामजी त अब यताउति गरेर भ्याइ नभ्याइ हुन्छ उहाँलाई, फाल्तु रहने म एउटा हो, एक्लै के हाँसेर बस्नु होइन, उहाँहरू एनी टाइम बिजी भनेपछि त्यो माहौल क्रिएट गर्न पनि अनि जब भेट भयो काममा थालिहाल्नु पऱ्यो, किन एकछिन समय हुन्छ सबैको, काम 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 भनेर हामीले फेरि सुटिङ पनि एकदम छिटो सक्यौँ नि त, किनकि हामी बिहानदेखि बेलुकासम्म ट्याक्क सुटिङकै सेटमै त्यो हुन्थ्यो। रमाइलो चाहिँ रङ्गशाला बनेपछि हामी फेरि छुट्टै एकचोटि गर्ने भन्ने कुरो छ हाम्रो होइन, धेरै रमाइलो चाहिँ।
बुद्धिजीले निकाल्नुहुन्छ कि त्यस्तो रमाइलो पलहरू?
रमाइलो चाहिँ मेरो लागि अलिकति बडा अलि रमाइलो चाहिँ के भयो भन्दाखेरि सुरुमा लोकेसन काठमाडौँमा भन्ने फिक्स थियो, काठमाडौँ नजिकै हुने, अनि नाटकमा इन्भल्भ भयो, नाटक पनि गर्नुपर्ने थियो, संस्थागत बाध्यता, एउटा मुभीमा अनुबन्धित भएर मैले कसै गरी गर्नु पर्थ्यो।
हजुर
मैले अघि पनि भने विभिन्न कारणहरू छ, भावनात्मक हिसाबमा टोटल छ। दुइटैमा गर्दाखेरि चाहिँ एक दिन एक हप्ता चाहिँ यस्तो अप्ठ्यारोमा पनि पऱ्यो कि सेड्युल पोखरामा, नाटक काठमाडौँमा, नाटक छोड्नु मिलेन, उता सुटिङ पनि छोड्नु मिलेन। उहाँबाट प्लेन चढेर नाटक गर्थेँ, नाटक गरिसकेपछि गाडी चढेर पोखरा जान्थेँ, अनि फेरि सुटिङ गर्थेँ, अनि फेरि फेरि
अनि एकचोटि प्लेनमा के अरे टिकट चढ्न आँटेको नि क्यान्सल गरेर फर्क्यो
यो मैले क्यान्सल
फेरि प्लेन
के त,
गराएको, मैले क्यान्सल।
चढेर काठमाडौँ आउँथेँ।
अब यस्तोसम्म भयो।
प्लेनको ढोका खोलेर
अब उहाँ नाटकका लागि आउनुपर्ने, अब हामी त्यहाँ त्यत्रो टिम होल्ड हुने भयो, अनि अलिक बिहानैदेखि धुम्म हुने बित्तिकै उहाँलाई क्लियर कट मैले भनिदिएँ आज प्लेन उड्दैन, सम्यक बस उडेन पनि।
उड्दै अनि उड्यो। संयोग चाहिँ
बिदाबारी गरेको मान्छे फेरि फर्केर आउँदा
होइन, अब उड्ने भयो, लास्टमा उड्ने भयो भनेको फर्कियो क्या फेरि नउडेर।
खास भएको चाहिँ के थियो भने दया दया र म 7 घन्टासम्म एयरपोर्ट पोखरा एयरपोर्टमा कुरेँ। नाटक छ, भ्याउनु परेछ, बसिया छ, खुल्छ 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 खुल्छ, खुल्दै खुलेन, यता नाटकै सकिसक्यो, खुल्दै खुलेन, अनि लजाएर फर्केर गएको। उहाँ गएर सिन लौ त सिन गर भने त्यही सिन चाहिँ बसेर छ।
मैले उहाँलाई स्वागत गरेँ।
त्यति दुःख गरेको सिनै छैन अहिले। अब
सिनै छैन अहिले फिल्ममा त,
त्यो एडिटमा काहीँ काहीँ कथा अलिकति आउट लिङ्क हुन्छ नि त, त्यही भएर चट्ट गएछ, त्यस्तो छ।
फ्लो मिलेन भने त्यो त उड्यो।
ओके, अब यो ट्रेलरमा नभएको, सेन्टी भाइरसमा नभएको, तर दर्शकलाई अलिकति हँसाउनु पऱ्यो, इन्टरटेनमेन्ट दिनु पऱ्यो, त्यो बाहेक केही छ? तपाईँहरू त आफै पनि एकदमै धेरै राम्रो कलाकार, धुर्मुसजी झन् धेरै क्यारिकेचरहरू विभिन्न प्रकारका त्यो उयोहरू छ, थोरै केही दिन मिल्छ हाम्रो दर्शक?
केही नै छैन अहिले त। हेर्नु न, पहिला थियो होला, अहिले चाहिँ केही नै छैन, सिद्धिएकै छु, रित्तेकै छु।
सिद्धो केही
खासमा उहाँको कसरी सक्यो भने बिहान 7 बजीदेखि चाहिँ उहाँ दिँदै हुनुहुन्छ, ननिस्टप दिँदा दिँदा अहिले रितिएको हो।
रित्यो सक्यो, केही छैन अहिले। पिटी भन्यो बेलुका आएर 10 बजे आउनुहुन्छ, बिहान 5:30 देखि सुत्दा रङ्गशाला।
उठ्दा रङ्गशाला, सुत्दा रङ्गशाला।
हजुर,
अब फागुन 9 गते सेन्टी भाइरस एउटा छ।
त्यसैले
ओके, म अलिकति एउटा प्रश्न तपाईँलाई जोडिहालेँ। तपाईँ
अलिकति मात्र होइन, प्रश्न पुरै जोड्नुहोस्।
धुर्मुसजी, सुन्तलीजी, तपाईँहरू यदि कलाकारिता त्यो पपुलारिटी नभएको भए सामाजिक अभियन्तामा आएर त्यति धेरै सफलता पाउन सक्नुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अब त्यो चाहिँ कलाकारिताकै सपोर्टै हो, किनभने हामीलाई विश्वास गर्नका लागि चाहिँ कलाकारिताले धेरै ठुलो सपोर्ट गरेको हो।
हजुर,
अर्को चाहिँ अब परिस्थितिले पनि हो। देशमा भूकम्प गइसकेपछि कसलाई थाहा थियो र त्यत्रो चाहिँ भूकम्प जान्छ, कसलाई थाहा थियो र तराई डुब्छ, होइन?
हजुर।
त्यसमा हामी एउटा जिम्मेवार नागरिकको हिसाबमा आफ्नो कर्तव्य पुरा गर्नका लागि फिल्डमा खट्यौँ। तर सबैभन्दा ठुलो चाहिँ भूमिका चाहिँ कलाकारिताले नै दिएको हो जस्तो लाग्छ।
ओके, धेरै दर्शकहरूले भन्नुहुन्छ तपाईँहरूलाई राजनीतिमा आउनु पर्यो, राजनीतिमा आउनु पर्यो भन्नुहुन्छ, तपाईँहरू चाहिँ राजनीतिमा आउनु मन छैन भन्नुहुन्छ, के छ सम्भावना अलिअलि छ के?
केही पनि छैन,
कस्तो किसिमको राजनीति हो यो, केही छैन।
केही नै छैन। हाम्रो उद्देश्य भनेको एउटा सेवक भएर काम गर्ने हो, त्यति हो।
हजुर, ओके, र अन्त्यमा छौँ हामी। अन्त्यमा फागुन 9 गतेबाट चलचित्र सेन्टी भाइरस देशभरिका हलहरूमा प्रदर्शन हुँदैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि पनि सहयोगार्थ हो यो चलचित्र। र अन्त्यमा धुर्मुस, सुन्तली र हाइट बनेर दर्शकहरूलाई चलचित्र हेर्नलाई भनिदिनु पर्यो।
दिनु पर्यो।
हनुमाने के हँ गरे अनि हान्ने गरे जस्तो त्यो सेन्टी भाइरस भन्ने हेर्न जाने होइन त्यहाँ।
नहेरेर हुन्छ त, देश कहिले आउँछ?
कहिले आउँछ?
फागुन 9 गतेदेखि फ्वाकै आउँदैछ।
ए शिवरात्रिको दिन।
ए त्यो अब हनुमाने त चिलिम तान्दै जाने होला होइन,
दुईजना जोडेरै बसेर कुरै बुझ्दैन क्या। फागुन 9 गतेदेखि अल नेपाल झ्याम्म सेन्टी भाइरस चल्दैछ।
अल नेपालै हो।
ल के हो यस्तो त, यसो म 5 मिनटसम्म हाँस्न सक्छु होला।
यस्तै हो। अहिले बिचमा रोकौँ, टाइम छैन।
ओके, हस्, तपाईँहरूको गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि चाँडै सफल होस्, धेरैजनाले सहयोग गरून् र चलचित्र सेन्टी भाइरसले आम दर्शकको मन जित्न सफल होस्। यहाँहरूलाई सफलताको शुभकामना र यो समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
Thank you so much.